नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बीपी प्रतिष्ठानको संयुक्त संघर्ष समिति र सरकारी वार्ता टोलीबीच 6 बुँदे सहमति। प्रतिष्ठानका पदाधिकारीलाई कारवाही गर्न प्रक्रिया अगाडि बढाउने। एमसीसी राष्ट्रघाती भएकाले संसदमा पास नगर्नका लागि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाली सरकारलाई सुझाव। नागरिक विधेयकमाथि पनि प्रश्न। नेप्से परिसूचक 12.05 अङ्कले बढ्यो, हालसम्मकै उच्च बिन्दुमा। कोशी राजमार्ग स्थित चारकोशी जंगलमा भएको दुर्घटनामा एकजनाको मृत्यु, मृत्यु हुनेमा मीरादेवी शाह। धरान 15 गणतान्त्रिक चोकका अव्यवस्थित बसोबासीलाई जग्गा धनी पहिचान गरी सहुलियतमा जग्गा प्रदान, 30,000 रुपैयाँ धुरले जग्गा दियो। र नेपाल प्रेस युनियन सुनसरीद्वारा दुर्घटना बापतको रकम पत्रकार विराट गौतमलाई हस्तान्तरण। अब खबर विस्तारमा। 53 दिनदेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको संयुक्त संघर्ष समितिले सहमतिपछि बुधबारबाट ठप्प पार्न लागि स्वास्थ्य सेवा सञ्चालन भएको छ। शनिबार 72 घण्टे अल्टिमेटम दिए पश्चात सरकारले डाक्टर कृष्ण प्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। मंगलबार र बुधबार बिहान गरेको वार्ताबाट 6 बुँदे सहमति बनेपछि पूर्व निर्धारित कार्यक्रम स्थगित भएको हो। वार्ता समितिका संयोजक डाक्टर सूर्य प्रसाद रिमालले सरकारले मागहरूलाई सुनवाई गर्ने सहमति बनेपछि पूर्व निर्धारित कार्यक्रम फिर्ता लिएको बताउनुभयो। उहाँले प्रतिष्ठानका पदाधिकारीलाई कारवाही गर्ने विषयमा भने आन्दोलन यथावत रहेको बताउनुभयो। समितिको पहिलो बुँदामा प्रतिष्ठानका पदाधिकारीमाथि कारबाही थाल्न तत्काल सिनेट बैठक बोलाउने र त्यसले कुलपति सामु सिफारिस गर्ने उल्लेख छ। 25% सिनेट सदस्यले हस्ताक्षर गरेर सिनेट बोलाउन बुधबार नै पहल थाल्ने सहमति दुई पक्षबीच भएको छ। सहमतिको दोस्रो बुँदामा प्रतिष्ठानको पदाधिकारी नियुक्तिको सम्बन्धमा यसअघि बुझाइएका प्रतिवेदन र ऐन नियमहरूलाई आधार मानेर मापदण्ड तय गर्ने उल्लेख छ। यसअघि गठित प्रसार कोइराला, हरि लम्साल र रमेशकान्त अधिकारी नेतृत्वको प्रतिवेदनहरूलाई आधार मानेर पदाधिकारी नियुक्ति मापदण्ड तयार गर्ने सहमति भएको हो। दलीय निकटता र आर्थिक चलखेलको आधारमा पदाधिकारी नियुक्त हुने गरेको भन्दै आन्दोलनकारीले यस्तो चलन अन्त्य गर्न माग गरेका थिए। सहमतिको तेस्रो बुँदा प्रतिष्ठानमा भएका अनियमितता र त्यसबारे अख्तियारमा परेको उजुरीको छानबिनको विषयमा छ। चौथो बुँदामा प्रतिष्ठानमा भएका अनियमितता अध्ययन गर्न उच्च स्तरीय छानबिन समिति सिनेट मार्फत गठन गर्ने सहमति भएको छ। सरकारी वार्ता टोलीका संयोजक पौडेलले 3 चरण गरी बसेको वार्ताबाट सकारात्मक निष्कर्ष निस्किएको बताउनुभयो। उहाँले सहमतिलाई कार्यान्वयन गर्नका लागि केही समय लाग्ने पनि बताउनुभयो। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी राष्ट्रघाती भएकाले संसदमा पास नगर्नका लागि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालले सरकारलाई सुझाव दिएको छ। इलाका प्रशासन कार्यालय धरान मार्फत हिजो प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै मञ्चले एमसीसी सांसद मार्फत पास नगर्न भनेको हो। त्यस्तै सर्वोच्च अदालतले गरेको क्षेत्राधिकार बाहिर रही सरकारी सेवामा हुने आरक्षण जातीयताको आधारमा नभई आवश्यकताको आधारमा निर्धारण हुनुपर्ने भनी गरेको आदेशप्रति पनि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संविधानको धारा 18(3) अपव्याख्या गरी आरक्षित कोटाको अवमूल्यन गर्दै गरेको जनाइएको छ। मञ्चका जिल्ला अध्यक्ष अमर इजम र सचिव निर्मल राईद्वारा हस्ताक्षरित विज्ञप्तिमा नागरिकता विधेयकमाथि पनि प्रश्न उठाएको छ। नागरिकता विधेयक लागू भएमा राष्ट्रलाई सिक्किम र फिजीकरण गरिने तयारी गरिएको भन्दै सरकारलाई ध्यानाकर्षण भएको जनाएको छ। नेप्से परिसूचक बुधबार 12.05 अङ्कले बढ्दै 3123.15 बिन्दुमा रोकिएको छ। यो अहिलेसम्मकै उच्च बिन्दु हो।
बुधबार 2,88,13,831 किता सेयर किनबेचमा 15 अर्ब 59 करोड 57 लाख 94,271 रुपैयाँ बराबरको कारोबार भयो। सबैभन्दा धेरै अपी हाइड्रोको 79 करोड कारोबार भयो। बुधबार एक दर्जन कम्पनीको सेयर मूल्य उच्च अङ्कले बढ्न पुगेको छ। 6वटा जलविद्युत कम्पनीमा सकारात्मक सर्किट लागेको छ। हाइड्रो पावर कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। हाइड्रो समूहको परिसूचक 5.81% बढ्न पुगेको छ। बुधबार लघुवित्त कम्पनीका शेयरधनीले सबैभन्दा धेरै 2.11% गुमाउन पुगेका छन्। कोशी राजमार्ग स्थित चारकोशी जंगलमा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ, अन्य दुईजना घाइते बनेका छन्। बुधबार बिहान भएको दुर्घटनामा 40 वर्षीय मीरादेवी शाहको मृत्यु भएको हो। गम्भीर घाइते बनेकी उनलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको भए पनि उपचारको क्रममा मृत्यु भएको हो। को 1 ख 5430 नम्बरको बसले ट्र्याक्टरलाई ओभरटेक गर्ने क्रममा ठक्कर दिई मोटरसाइकललाई समेत ठक्कर दिएको थियो। मोटरसाइकल चालक 25 वर्षीय विमल शाह भने घाइते बनेका छन्। त्यस्तै को 1 त 5143 नम्बरको ट्र्याक्टरका चालक रामधुनी नगरपालिका 3 का 30 वर्षीय अर्जुन कुमार चौधरी पनि घाइते बनेका छन्। ठक्कर दिने बस र चालक धरान 15 का 36 वर्षीय प्रभु खड्कालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। प्रहरी प्रधान कार्यालयले 98 जना प्रहरी निरीक्षकहरूको बढुवा गरेको छ। बढुवा भएका प्रहरी निरीक्षकको हिजो पदस्थापन गरेको हो। साउन 14 गते प्रहरी नायब निरीक्षकबाट प्रहरी निरीक्षकमा बढुवा गरिएको थियो। प्रहरी महानिरीक्षकको निर्णय अनुसार प्रहरी निरीक्षकमा पदस्थापन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग लामो समयदेखि व्यक्तिगत सुरक्षा अफिसर PSO बस्नुभएका हिमालय शाहलाई विशेष प्रहरी कार्यदल गुल्म महाराजगञ्जमा पदस्थापन गरिएको छ। धरान 15 गणतान्त्रिक चोक सेउतीखोला छेउमा रहेका अव्यवस्थित बसोबास गरिरहेकाहरूलाई जग्गा धनी पहिचान गरी 30,000 धुरको सहुलियतमा जग्गा दिन थालिएको छ। 300 घरको घरधनी पहिचान गरी धनी पूर्जा वितरण गरिएको हो। अव्यवस्थित बसोबास तथा भूमिहीन सुकुम्बासी आयोग धरानको पहलमा लामो सङ्घर्ष पश्चात जग्गा उपलब्ध गराउन सफल भएको आयोगका अध्यक्ष हरि कार्कीले बताउनुभयो। जग्गा वितरण गर्न सहकार्य गर्ने भारत सुवेदीलाई सम्मान गरिएको थियो। त्यसैगरी धनीपूर्जा वितरण कार्यक्रममा सर्वप्रथम जग्गा दिन तयार राजकुमार कार्की र नवीन श्रेष्ठ लगायत सबैलाई पनि सम्मान गरिएको छ। यसअघि धरान 11मा पनि सहुलियतमा जग्गा वितरण गरिँदै आएकोमा अहिले निकै महँगोमा अव्यवस्थित बसोबास गर्नेहरूलाई जग्गा दिँदै आइरहेको छ। औपचारिक कार्यक्रम मार्फत सहुलियतमा धनी पूर्जा दिने धरानमा पहिलो कार्यक्रम भएको र हालसम्म धेरै आयोग गठन भए पनि यो कार्यक्रम चाहिँ प्रभावकारी देखिएको कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालयका अध्यक्ष नरेश इवारामले बताउनुभयो। नेपाल प्रेस युनियन सुनसरीले दुर्घटना बापतको रकम हस्तान्तरण गरेको छ। इटहरीका पत्रकार विराट गौतम अनुपमलाई दुर्घटना बाबतको 70,000 रुपैयाँ बुधबार हस्तान्तरण गरिएको हो। युनियन सुनसरी अध्यक्ष पवन अधिकारीका अनुसार प्रदेश 1 का 14वटै जिल्लाका युनियनका अध्यक्षसहित सुनसरीका 300 सञ्चारकर्मी गरी जम्मा 314 जनाको दुर्घटना बीमा गरिएको थियो। 6 दिन अघि अजोट इन्सुरेन्सको केन्द्रीय कार्यालय काठमाडौँका CEO Kumar Bahadur खत्रीलाई युनियनका अध्यक्ष अधिकारी र नेपाल प्रेस युनियन सुनसरीका सदस्य विवेक विवश रेग्मीले दुर्घटना बीमित पत्रकारको डकुमेन्ट बुझाउनु भएको थियो। यसअघि युनियनले जिल्लाका 260 जना सञ्चारकर्मीको कोरोना बीमा समेत गरेको थियो। दुर्घटना बीमित पत्रकार विराट गौतम अनुपमले पैसा बुझिसकेपछि युनियनले पत्रकारहरूको हितका निम्ति गरेको सकारात्मक कामको प्रशंसा गर्नुभयो। उहाँ गत वैशाख 16 गते लडेर घाइते बन्नुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
बीपी प्रतिष्ठानको संयुक्त सङ्घर्ष समिति र सरकारी वार्ता टोलीबीच 6 बुँदे सहमति। प्रतिष्ठानका पदाधिकारीलाई कारवाही गर्न प्रक्रिया अगाडि बढाउने। एमसीसी राष्ट्रघाती भएकाले संसदमा पास नगर्नका लागि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च, नेपाली सरकारलाई सुझाव। नागरिक विधेयकमाथि पनि प्रश्न। नेप्से परिसूचक 12.05 अङ्कले बढ्यो, हालसम्मकै उच्च बिन्दुमा। कोशी राजमार्ग स्थित चारकोशी जङ्गलमा भएको दुर्घटनामा एकजनाको मृत्यु, मृत्यु हुनेमा मीरादेवी शाह। धरान 15 गणतान्त्रिक चोकका अव्यवस्थित बसोबासीलाई जग्गा धनी पहिचान गरी सहुलियतमा जग्गा प्रदान, 30,000 रुपैयाँ धुरले जग्गा दियो। र नेपाल प्रेस युनियन सुनसरीद्वारा दुर्घटना बापतको रकम पत्रकार विराट गौतमलाई हस्तान्तरण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।